2050 साल जेठ 3 गते दिउँसोको करिब 2 बजेतिर सिमसिम पानी परिरहेको थियो। त्यो दिन मौसम त्यति सफा थिएन। मदन भण्डारी र जीवराज आश्रित आफ्नो ड्राइभर अमर लामाको साथमा जीपमा चढेर पोखराबाट चितवन जानको लागि निस्किएका थिए। सोही जीपमा गोर्खा जिल्ला कमिटिका सचिव ऋषि कट्टेल पनि सँगै थिए। करिब 4 बजेर 55 मिनट जाँदा उनीहरू आबु खैरेनी आइपुग्छन्। ऋषि कट्टेल जो जीपमा सँगै थिए उनी आबु खैरेनीमा नै ओर्लिन्छन्। मदन भण्डारी र जीवराज आश्रित भने चितवनतिर मोडिन्छन्। मोगलिन कटेर थोरै अगाडि लागेपछि मदन भण्डारीलाई चिया पिउन मन लाग्छ। अमर लामाले होटल सुनकोशी नजिकै जीप रोक्छन्। सँगै रहेका जीवराज आश्रितले भने चिया पिउँदैनन्, तर मदन भण्डारी र अमर लामा भने सँगै बसेर चिया पिउँछन्। केही समयको विश्रामपछि उनीहरू गाडी चढेर फेरि अगाडि बढ्छन्। साँझ करिब 5 बजेर 35 मिनटतिर उनीहरू दासढुङ्गा पुग्छन्। सिमसिम पानीसँगै जीप आफ्नो कुनापट्टिको साइडबाट हुइकिरहेको थियो। रोड सिधा र फराकिलो थियो, तर एक्कासी त्यहाँ पुगेपछि ड्राइभर अमर लामाले गाडीको स्पिडलाई कम गर्छन्, गियरलाई 1 नम्बरमा राख्छन् र फोर व्हील गियरलाई न्युट्रलमा ल्याउँछन्। न त गाडीमा ब्रेक लगाउँछन्, न त गाडी दुर्घटना हुन लागेको कुनै सङ्केत दिन्छन्। गाडीको स्टेरिङलाई दाहिनेतिर मोड्छन् र गाडीलाई त्रिशुलीमा छोडिदिन्छन्। जीपसँगै मदन भण्डारी र जीवराज आश्रित पानीमा अलप हुन्छन्। दुर्घटनापछि ड्राइभर अमर लामा भने त्यहाँबाट चितवन जाँदै गरेको गाडीमा चढी चितवन पुग्छन्। त्यहाँबाट पार्टी कार्यालयमा फोन गरी मदन भण्डारी र जीवराज आश्रित चढेको जीप दुर्घटना भएको जानकारी दिन्छन्। घटना हुनुभन्दा एक दिन अगाडि अर्थात् 2050 जेठ 2 गते कास्की जिल्ला सम्मेलनको उद्घाटन गर्न मदन भण्डारी र जीवराज आश्रित प्लेन चढेर पोखरा पुगेका थिए। पोखराको सम्मेलनलाई सकाएर चितवनको महिला कार्यकर्ता भेलालाई सम्बोधन गर्न जेठ 4 गते हिँड्ने उनीहरूको योजना थियो। तर 2 गते साँझ मदन भण्डारीलाई कसैको फोन आएको थियो। त्यसपछि उनीहरूले पोखराबाट 3 गते नै निस्किने निर्णय गरेका थिए। उनीहरू पोखरा विमानस्थलमा उत्रिँदा दुईजना फ्रेन्च नागरिकहरू देखा परेका थिए। 3 गते बिहान ड्राइभर अमर लामा ती दुईजना विदेशीहरूसँग केही बेर हिँडडुल गरेका थिए। ती दुवैजना भोलिपल्ट साँझ पोखराको बन्द सत्र कार्यक्रममा पस्न पनि जिद्दी गरेका थिए। यस घटनाको सबैभन्दा ठुलो रहस्य नै चालक अमर लामा थिए। उनका कतिपय कुराहरू निकै शङ्कास्पद थिए। उनको बयानअनुसार उनी पनि जीपसँगै नदीमा खसेका थिए, तर उनी पौडिएर निस्किन सफल भएका थिए। उनले त्यो बेला लगाइरहेको लुगाहरू अनुसन्धानका लागि लिइएको थियो, तर फरेन्सिक रिपोर्टले उनले लगाएको लुगामा बालुवाको मात्रा देखाएन। त्रिशुलीको धमिलो पानीमा पौडिएर निस्केको मान्छेको लुगामा कतै पनि बालुवा नदेखिनु निकै नै शङ्कास्पद थियो। अर्को कुरा, 150 फिट तल गाडीमा बजारिँदै झर्दा उनको शरीरमा कतै पनि चोट लागेको थिएन। यस घटनाका अर्का प्रत्यक्षदर्शीको कुराले पनि अमर लामामाथि अर्को प्रश्न तेर्स्याएको थियो। गाडी दुर्घटना हुँदै गर्दा त्यहाँभन्दा केही पर एकजना लामा थर भएका व्यक्ति माछा मार्दै थिए। उनले गाडी दुर्घटना भएको आफूले देखेको बयान दिएका थिए। उनका अनुसार चालक अमर लामा गाडी छोडेर माथि सडकमा नै हाम फालेका थिए, तर पछि उनी तल नदीमा झरेर आफ्नो लुगाहरू पानीले भिजाए र फेरि माथि गए। यस्तो बयान दिने ती प्रत्यक्षदर्शी कहाँ गए र के भए, उनको खोजखबर त्यसपछि कहिले भएन। ती प्रत्यक्षदर्शीको बयानलाई चितवनका फोन पसलले दिएको बयानले पनि सपोर्ट गर्छ। अमर लामाले फोनको पैसा तिर्ने बेला उनले दिएको नोट पानीले भिजेको थिएन। भर्खरै त्रिशुलीमा पौडिएर बाँचेको मान्छेको पर्समा भएको पैसा नभिज्नु अर्को अचम्मको कुरा थियो। त्यस्तै अनुसन्धानबाट घटनाको केही दिन अघिदेखि अमर लामाको व्यवहार फरक रहेको कुरा पनि खुलेको थियो। मदन भण्डारी पोखरामा रहँदा हरि पाण्डेको घरमा बसेका थिए। पोखराबाट चितवन आउने अघिल्लो दिन अमर लामा निन्याउरो मुख लगाएर बस्ने, टोलाएर बस्ने र अर्कै व्यवहार देखाउने गरेको हरि पाण्डेले बताएका थिए। मुङलिन नजिकै चिया खाना रोक्दा पनि अमर लामा टोयलेट जाने भन्दै केही बेर हराएका थिए। यी सबै कुराहरू हेर्दा अमर लामालाई यो घटनासँग रिलेटेड केही न केही तथ्य अवश्य पनि थाहा थियो। लापरवाही गरेर गाडी चलाएको आरोपमा अमर लामालाई 5 वर्षको जेल सजाय सुनाइयो। उनी 5 वर्षपछि जेलबाट निस्किए। त्यसपछि उनी एमाले छाडेर नेपाली काङ्ग्रेसतिर लागे। घटना भएको 9 वर्षपछि अर्थात् 2059 सालमा अज्ञात समूहद्वारा अमर लामाको राजधानीमा हत्या भयो। यसरी दासढुङ्गा घटनामा जो जो संलग्न थिए उनीहरू सबैको कि त हत्या भयो कि त गायब गराइए। यति शङ्कास्पद हुँदाहुँदै पनि अमर लामामाथि राम्रोसँग अनुसन्धान गरिएन। उल्टै मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारीले जनआस्था साप्ताहिक मार्फत अमर लामामाथि शङ्का नगर्न अपिल गरिन्। उनले भनेकी थिइन्, अमर हाम्रो घरको सदस्य जस्तै हो, हाम्रो छोरा जस्तै हो। तर जब अमर लामाको हत्या भयो त्यसपछि भण्डारीले भन्न थालिन्, एउटा प्रमाण थियो त्यो पनि सके।
अमर लामाको किन हत्या गरियो त्यो पनि रहस्य नै छ, त्यसको पनि छानबिन गरिएन। त्रिशुलीमा खसेको उक्त जीपलाई भोलिपल्ट मर्स्याङदीको क्रेनको सहायताले निकालियो। दुर्घटना हुनुअघि गाडी सबै हिसाबमा ठिक थियो। दुर्घटना हुने बेला स्पिड कम गरी सजिलै हाम फाल्न सक्ने अवस्थामा गुडाइएको थियो। त्यति सजिलो र सिधा बाटोमा पनि गाडी 1 नम्बर गियरमा र 4 व्हील न्युट्रलमा थियो। किन गाडी त्यसरी चलाइएको थियो भन्ने प्रश्नको जवाफ अमर लामासँग खोजिएन। गाडी जुन ठाउँबाट त्रिशुलीमा खस्यो त्यो ठाउँ आफैमा अर्को रहस्यमय छ। जहाँबाट गाडी खसेको थियो त्यस ठाउँको दुईतिर भुसको थुप्रो थियो। दुईवटा भुसको थुप्रोको बीचबाट गाडी खसेको थियो। जुन ठाउँबाट जीप खस्यो त्यो ठाउँ त्यस एरियाकै सबैभन्दा खतरनाक ठाउँ थियो। त्यो बाहेकको अरू ठाउँबाट गाडी झरेको भए सिधै पानीमा पर्दैन थियो। तर ती राखिएका भुसका थुप्राहरूले गाडी कहाँबाट दुर्घटना गराउने भन्ने सङ्केत गरिरहेका थिए। त्यो एकान्त ठाउँमा कसले र किन भुसको थुप्रो राख्यो त्यो प्रश्नको जवाफ कहिल्यै पनि खोजिएन। दुर्घटनाको भोलिपल्ट जीवराज आश्रितको शव फेला पर्यो, तर मदन भण्डारीको शव 3 दिनपछि दुर्घटना भएको ठाउँभन्दा करिब 32 किलोमिटर टाढा फेला पर्यो। शव फेला पार्दा मदन भण्डारीको शरीरमा प्यान्ट थिएन, केवल एउटा खुकुलो अन्डरवेयर मात्र थियो। विज्ञहरूका अनुसार यदि प्यान्टको बटम लगाएको छ भने मानिस पानीमा परे पनि प्यान्ट खस्दैन, खस्यो भने अन्डरवेयर पनि सँगै खस्छ। तर मदनको शरीरमा प्यान्ट थिएन, खुकुलो इलास्टिकवाला अन्डरवेयर चाहिँ जस्ताको तस्तै थियो। त्यस्तै अर्को अचम्मको कुरा पोस्टमार्टम रिपोर्टले पनि देखाएको थियो। यदि कुनै पनि व्यक्तिको डुबेर मृत्यु भएको छ भने फोक्सोमा पानी भरिएको हुनुपर्छ, तर मदन भण्डारीको सास अवरुद्ध भएर मृत्यु भएको कुरा रिपोर्टमा खुलाइएको थियो। अर्थात् मदन भण्डारीको मृत्यु पानीमा खसेर होइन, अन्य कुनै कारणले भएको थियो। प्यान्ट नभेटिएको, त्यस्तै पानीमा डुबेर नभई सास रोकिएर मृत्यु भएको अनि चिया पिउने ठाउँबाट दुर्घटना स्थलसम्म पुग्न लाग्ने समयभन्दा धेरै समय लागेको जस्ता कुराहरूले कतै मदन भण्डारीको मृत्यु पहिले नै गराइएको त थिएन भन्नेहरू पनि धेरै छन्, जुन कुरा आजसम्म पनि रहस्य नै रहेको छ। दुर्घटनापछि छानबिनका लागि भन्दै सबैतिरबाट आयोग र समिति बने। सीआईबीले छुट्टै अनुसन्धान टिम बनायो। सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्ड राज अनिल आयोग बन्यो। एमाले पार्टीको तर्फबाट तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको अध्यक्षतामा आयोग बन्यो। त्यस्तै जनस्तरबाट भन्दै पद्यरत्न तुलाधारको संयोजकत्वमा पनि आयोग बन्यो। अनिल आयोगको प्रतिवेदन चित्त नबुझेपछि एमाले देशव्यापी आन्दोलन गर्यो। तत्कालीन न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा चौथो आयोग पनि बन्यो। तर यी कुनै पनि आयोगहरूले उचित ढङ्गले काम गर्न भने सकेनन्। कुनै पनि व्यक्तिको मृत्यु पश्चात शरीरका आन्तरिक अङ्गहरूको परीक्षण गरी कुनै पनि व्यक्तिको मृत्यु सामान्य रूपले भएको थियो वा अस्वाभाविक ढङ्गले भएको थियो भने परीक्षण गरिने विधिलाई भिसेरा पोस्टमार्टम विधि भनिन्छ। विष सेवन, नशालु पदार्थको प्रयोग वा अन्य कुनै अस्वाभाविक तत्त्वहरू शरीरमा छ कि छैन भनेर पत्ता लगाउन यो परीक्षण महत्त्वपूर्ण मानिन्छ। त्यही भिसेरा पोस्टमार्टम परीक्षणका लागि दुवै नेताको शरीरका केही अङ्गका टुक्राहरू निकालेर राखिएको थियो, जसमा दुवै नेताको मुटुको सानो टुक्रा, दुवै मृगौलाको केही भाग, कलेजो र अन्य शरीरका टुक्राहरू थिए। शरीरबाट भिसेरा परीक्षणका लागि निकालिने अङ्गहरू लाछाप लगाएर जुन रूपमा मुचुल्का बनाइन्थ्यो त्यही रूपमा अनुसन्धान गर्ने निकायमा पुग्थ्यो। मुचुल्कामा पोस्टमार्टम गर्ने डाक्टर र प्रहरीले हस्ताक्षर गरेका थिए। पोस्टमार्टम गर्ने डाक्टर मध्येका एक डाक्टर थिए श्यामबहादुर तामाङ। उनले एउटा साप्ताहिकमा दिएको अन्तर्वार्ता अनुसार भिसेरा परीक्षणका लागि निकालिएको अङ्गहरू नै शङ्कास्पद अवस्थामा भेटिएका थिए। जब त्रिलोक प्रताप राणाको आयोगले अनुसन्धान अगाडि बढायो, भिसेरा परीक्षणका लागि राखिएका अङ्गहरू मुचुल्का उठाउँदा प्रयोग भएका भायलहरूमा नभई बिना मुचुल्काका भायलहरूमा फेला परेका थिए। अर्थात् जुन भाँडोमा छाप लगाइएको थियो त्यसमा नभई अरू नै भाँडोमा ती अङ्गहरू भेटिएका थिए। आयोगले भिसेराको अवस्थितिबारे बुझ्न श्यामलाई बोलायो। उनले ती अङ्गहरू छाप लगाएको भायलमा राखिएको र मुचुल्का पनि त्यही अनुसार उठाएको जवाफ दिए। तर नेताहरूको ती अङ्गहरू एउटा भायलबाट अर्कोमा कसले र किन सार्यो भन्ने कुरा कहिल्यै पनि सार्वजनिक भएन। दुर्घटनाको छानबिन गर्न बनेको सबै आयोग र समितिको उदासीनताले पनि यो घटना अझ रहस्यमय बनाएको छ। आफ्नै पार्टीको महासचिवको त्यस्तो घटना हुँदा पनि एमाले अनुसन्धानमा चासो नदेखाउनु आफैमा अर्थपूर्ण छ। यी सबै घटनाक्रम र घटनापछिका टाइमलाइनहरू हेर्दा मदन भण्डारीको मृत्युलाई सामान्य रूपले भएको भन्न सकिँदैन। तर त्यस घटनाको पछाडि कसको हात हुन सक्छ भन्ने कुरामा फरक फरक कन्सपिरेसी थ्योरीहरू छन्। मदन भण्डारी जति बेला तत्कालीन मालेको नेतृत्वमा आए, संसारमा कम्युनिस्ट पार्टीहरू ओह्रालो लागिरहेका थिए। त्यही बेला कम्युनिस्टहरू देशअनुसार चल्नुपर्छ भन्दै उनले जनताको बहुदलीय जनवाद नामक नयाँ सिद्धान्त प्रतिपादन गरे।
आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
त्यस सिद्धान्तले उनलाई देश र विदेशमा समेत चिनायो।
In Nepal Karl Marx live अर्थात् नेपाल जहाँ कार्ल मार्क्स जिउँदैछन् शीर्षकमा मे 1991मा अङ्ग्रेजी म्यागजिन न्युज विकले मदन भण्डारीको अन्तर्वार्ता छापेको थियो। बीबीसीले त नेपालमा किन कम्युनिस्टहरू बढिरहेका छन् भनेर सर्वेक्षण नै गरेको थियो। उसको निष्कर्ष थियो, नेपालमा कम्युनिस्ट बढिरहेको मूल कारण हुन् मदन भण्डारी। यस्ता कारणहरूले गर्दा कम्युनिस्ट सकिए भन्नेहरूलाई मदन भण्डारी टाउको दुखाइ बन्दै थिए। दासढुङ्गा घटनाका बेला नेपालका लागि अमेरिकन राजदूत जुलिया चाङब्लक थिइन्। कम्युनिस्टहरूलाई दबाउनकै लागि उनको पोस्टिङ साउथ एसियामा गरिएको आरोप उनीमाथि लाग्ने गर्थ्यो। त्यसैले कतै मदन भण्डारीको हत्या हुनुका पछाडि अमेरिकाकै हात त छैन भन्नेहरू पनि प्रशस्तै छन्। बहुदलपछि नेपालका कम्युनिस्ट नेताहरूमध्ये सबैभन्दा चर्चित नेता मदन भण्डारी नै थिए। त्यति बेला राजा र राज संस्थालाई छुनुहुन्न भन्ने मान्यता थियो, तर मदन भण्डारी भने राजालाई नै चुनौती दिँदै भाषण गर्ने गर्थे। एउटा भाषणमा उनले भनेका समेत थिए, आउ श्रीपेज फुकालेर म चुनाव लड्न तयार छु।
यदि सन्डा मुसन्डाहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्द्विता गर्न सकियोस्। यसो भएको हुनाले यो त बाध्यताको कुरा हो।
त्यसैले उनी राज संस्थाको समेत नजरमा थिए। 2048को निर्वाचन हुने बेला कृष्ण प्रसाद भट्टराई अर्थात् किसुनजी अन्तरिम सरकारका प्रधानमन्त्री थिए। किसुनजीको त्यो बेला वाइवाई थियो, तर चुनावमा मदन भण्डारीले किसुनजीलाई हराएर सबैलाई अचम्ममा पारे। मदन भण्डारीको जोसका अगाडि किसुनजीको समेत केही लागेन। त्यसैले उनी विपक्षी पार्टीहरूको पनि आँखामा पर्दै थिए। उनी आफ्नो पार्टीभित्र पनि सबैभन्दा प्रभावशाली नेताको रूपमा उदाउँदै थिए, जुन कुरा उनकै पार्टीका अरू नेताहरूलाई मन परेको थिएन। अरू नेताहरू मदन भण्डारीको छायामा पर्न थालिसकेका थिए। मृत्युपछि एमाले मदन भण्डारीलाई जननेताको उपाधि दियो। एमाले मदन भण्डारीको हत्या भएको निष्कर्ष निकाल्यो। त्यति बेला काङ्ग्रेसको नेतृत्वमा सरकार भएकोले काङ्ग्रेसलाई नै हत्याको आरोप लगायो। दासढुङ्गा घटनाको छानबिन राम्रोसँग नभएको भन्दै एमाले त्यति बेला आन्दोलन पनि गर्यो। तर जब 1.5 वर्षपछि एमाले सत्तामा आयो, उसले छानबिनको छ पनि उच्चारण गरेन। दासढुङ्गा घटनापछि तत्कालीन एमाले नेता केपी ओलीको संयोजकत्वमा छानबिन समिति बनेको थियो। उनै ओली 1.5 वर्षपछि गृहमन्त्री बने। माधव नेपाल रक्षा मन्त्री भए। 2051को मध्यावधि चुनावपछि मनमोहन अधिकारी नेपालकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने। पछि मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी पनि अन्य मन्त्री हुँदै रक्षा मन्त्री समेत बनिन्। उनी त दुई दुई पटक देशको राष्ट्रपति समेत भइन्, तर उनले पनि दासढुङ्गा काण्डको छानबिन गर्ने शब्द पनि उच्चारण गरिनन्। त्यति बेला पार्टीको तर्फबाट बनेको ओली आयोगले प्रतिवेदन त बनायो, तर त्यो प्रतिवेदनमा के छ अहिलेसम्म सार्वजनिक भएको छैन। केपी ओली किटेरै मदन भण्डारीको हत्या भएको बताउँथे, तर सबैले मदन भण्डारीको नाम आफ्नो फाइदाको लागि मात्र प्रयोग गरे। मदन र आश्रितको मृत्यु पछाडि उत्तरभन्दा धेरै प्रश्नहरू छन्। यस घटनामा संलग्न हुनेहरू जो जो भए पनि उनीहरू आज माथिल्लो ओहदामा पुगिसकेका छन्। त्यसैले आफ्नो ओहदा र नाम गुम्ने डरले थाहा भएकाहरू पनि यस घटनाबारे चुपचाप रहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।